नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद धेरै धेरै।
म विषयवस्तुको उठान गर्छु। यो कोशी प्रदेशमा नेपालको राजनीतिमा भएको त्यो प्रयोग त्यो स्वाभाविक हो अथवा यो नयाँ खालको हो अथवा राजनीतिक दलहरूले सत्ताको लागि गर्ने मरिहत्तेभित्रको एउटा अर्को प्रयोग हो यो?
यो स्वाभाविक पनि होइन र नयाँ पनि होइन नेपालको सन्दर्भमा।
हजुर
नेपालमा केन्द्रीय स्तरमा जुन कुरा भएको थियो अथवा ठुलो पार्टीहरू बाहिर बसेर 32 सिटको माओवादी र त्यसका नेतालाई प्रधानमन्त्री चुन्ने, पहिला त्यो काम चाहिँ पहिला केपी ओलीको नेतृत्वमा भयो, यो नयाँ संसद आएपछि त्यसपछि शेरबहादुर देउवाको नेतृत्वमा भयो। त्यसो यो स्वाभाविक त हुँदै होइन, तपाईँले म्यान्डेट पाएको होइन रुल गर्नलाई।
हजुर
र अर्को तर नयाँ होइन, मैले भने अब नयाँ भने के भने अस्वाभाविक कुराहरू, संविधानभन्दा पनि राजनीतिक मर्यादाले नदिएको कुराहरू लगातार नेपालमा भइराखेका छन्। त्यसको एउटा अर्को त्यसको निरन्तरता हो कोशीमा जे भयो। अब त्यसले के प्रभाव पर्छ भनेर भन्ने कुराहरू आउन सक्छ। एउटा सबभन्दा त्यसलाई त्यो विभिन्न एउटा त मुलुकको ओभरअल राजनीतिमा त्यसले पार्ने असर, नैतिक हिसाबले पार्ने असर, अर्को नेपाली कङ्ग्रेसमा नेपाली कङ्ग्रेसको नेतृत्वको लागि सबभन्दा अप्ठ्यारो परिस्थिति उत्पन्न भएको छ।
हजुर
पहिलो यो नेपाली कङ्ग्रेसको संस्थागत निर्णय त थिएन, 8 जनाको पार्टीलाई एमालेको समर्थन लिएर सरकार बनाउने भन्ने पार्टीको नीतिगत निर्णय होइन।
हजुर
तर शेखर कोइरालाले त्यो निर्णय लिइसकेपछि शेरबहादुर देउवाको लागि दुईटा विकल्प खुला थियो।
हजुर
एउटा यसलाई अनुशासनहीन कारवाही मानेर शेखर कोइरालालाई कारवाही गर्ने अथवा त्यसलाई ओन गरेर पुरा पार्टी अगाडि जाने। दुईटै बारे नेपाली काङ्ग्रेसको आधिकारिक धारणा के हो अहिलेसम्म हामीले बुझ्न सकेका छैनौँ।
हजुर
तर त्यसमा अर्को कुरा के हो भने यसबाट नेपाली काङ्ग्रेस आफै केही निर्णय लिन सक्दैन, त्यसको लागि पनि माओवादीले आर्बिट्रेट गर्नुपर्छ भन्ने कुरा प्रचण्डले साबित गराए। उनले बालुवाटारमा शेरबहादुर देउवालाई बोलाए, बालुवाटारमा शेखर कोइरालालाई बोलाए र के भने तिमीहरू मिलेर दुइटै चाहिँ यो जुन गठबन्धन छ नि अथवा मेरो नेतृत्व गठबन्धन छ त्यसलाई समर्थन गर र गठबन्धनको निरन्तरतामा आफ्नो दृढता र प्रतिबद्धता व्यक्त गर भने उनीहरूले गरे। त्यसको केही अर्थ हुन्छ हुँदैन नैतिक र राजनीतिक मलाई थाहा छैन, तर त्यो के भने नि दुई तिनवटा कुराहरू भयो। एउटा अनुशासनहीनतामा नेपाली काङ्ग्रेसले कारवाही गर्न सक्दैन नेतृत्वले।
हजुर।
अर्को नेपाली काङ्ग्रेस आफूभित्रको डिफ्रेन्सेस पनि आफै सर्ट आउट गर्न सक्दैन, बाहिरी हस्तक्षेप अभिभावक चाहिन्छ भन्ने कुरा देखायो। तेस्रो, यसमा एमाले पनि केही गर्न नसक्ने परिस्थिति आयो, किनभने एमाले स्वयंले पनि त्यही प्रवृत्तिलाई पहिला प्रमोट गरिरहेको छ केन्द्रमा। त्यसो भएर सबै त्यो अपराधमा सामेल छन्, सबै जुन नीति भन्दा नि मर्यादाविहीनताको राजनीतिका उल्लङ्घन गरेका अपराधीहरू हुन्। त्यसैले अब यसको नतिजा राम्रो हुँदैन, तर अहिले त्यो भएको छ।
यो प्रयोगपछि अन्य प्रदेशमा पनि यो खालका कुराहरू चाहिँ जोडिएका छन्। भलै ती प्रदेशमा संवैधानिक प्रावधान अनुसारका त्यो अनुकूलताका धारासम्मको व्यवस्थामा पुग्नलाई केही समय लाग्ला, तर त्यसले पार्ने दूरगामी प्रभाव चाहिँ हिजो तिमीहरूले मलाई गर्यौ त्यस कारणले भन्ने एमालेलाई, काङ्ग्रेसभित्र पनि अब आफ्नो हुन्छ भनेदेखि किन अर्कालाई दिने भन्ने खालको मात्रै हो यहाँभित्रको अहिलेसम्मको हेर।
होइन, यस्तो छ, यसले अघि तपाईँले भन्नुभयो अनुकूलताको हिसाबले कसलाई के पार्टी सत्ता, उनीहरूको अनुकूलता भनेको जसरी पनि सत्तामा पुग्नु अथवा सत्तालाई नियन्त्रण गर्नु अथवा सत्ताबाट फाइदा लिनु, भित्र बस्यो भने बाहिर बस्यो भने।
हजुर
तर यसमा हो अन्त पनि पक्कै पनि प्रभाव पर्छ। र अर्को सबभन्दा ठुलो के छ भने यसमा सुप्रिम कोर्ट पनि दोषी छ। सुप्रिम कोर्टले के भनिदियो भनेदेखि तिमीले पार्टी व्हिप अवज्ञा गरे बापत केही पनि कारवाही हुँदैन भने त्यस्तो स्विपिङ जुन निर्णय भयो सुप्रिम कोर्टको, त्यसले किनबेचको परिस्थिति उत्पन्न गर्छ। जहिले पनि सरकार गठनमा उसले सांसदहरू अथवा प्रोभिन्सियल एसेम्ब्लीका मेम्बरहरू यताउता गर्न सक्छन्। वास्तवमा भएको थियो। यसलाई नैतिकता र सिद्धान्तको कुरासँग जोडेको भए बुझ्न सकिन्थ्यो।
यसको सुरुवात के थियो भने इन्डियामा एकचोटि यो 60को दशकको अन्त्यतिर कुरा हो।
हजुर,
त्यहाँ ठुल्ठुला नेताहरू जयप्रकाश नारायणहरू, मिनु मसानीहरू, मधु लिमाहरू, भिएम तारकुण्डे जस्ता मान्छेहरू जुन प्रजातन्त्रका कोर प्रिन्सिपलप्रति प्रतिबद्ध थिए, उनीहरूले के निर्णय गरे भने उनीहरूलाई चिन्ता के भयो भनेदेखि यो किनबेचबाट सत्ता बन्ने बिग्रिने हुनसक्छ, त्यसले पब्लिक म्यान्डेटलाई करप्ट गर्छ, त्यसो भएर के गर्ने त यस्तो परिस्थिति गरेर एउटा अध्ययन टोली बन्यो। त्यसको सायद रिपोर्टहरू त्यति राम्रोसँग पब्लिक भएन त्यहाँ। अनि उनीहरूले के भन्यो भनेदेखि प्रजातन्त्रलाई नैतिक मूल्य मान्यता र आचरणले बचाउँछ, त्यसैले सिद्धान्तका लागि नैतिक मूल्य मान्यताका लागि विद्रोह गर्न पाइन्छ, अवज्ञा गर्न पाइन्छ, तर त्यो अवज्ञा सत्ताको लागि हुनु हुँदैन। त्यसैले जस्तो भनौँ न 40 जनाको पार्टी छ, 40 जनाको पार्टीमा 10 जनाले अवज्ञा गरिदिए भनेदेखि अब त्यो सरकार गिर्ने भयो। अर्को बन्ने सरकारमा कमसेकम उनीहरू एक वर्षसम्म जानु हुँदैन, किनभनेदेखि सिद्धान्तको रक्षाका लागि हो नि त, सत्ताको लागि होइन भन्ने कुरा थियो। अब त अहिले सत्ताको लागि, अब अहिले पुरा माधव नेपालहरूको त्यो जुन पार्टी बन्यो होइन, त्यो त पार्टीको व्हिप डिफाई गरे बापत भयो नि त होइन। त्यसो भएर यहाँ चाहिँ सत्ताको लागि तपाईँले अवज्ञा गर्न पाउनुहुन्छ, तर डेमोक्रेसीमा अपेक्षित कुरा त्यो होइन। तपाईँ सिद्धान्तको लागि अवज्ञा गर्न पाउनुहुन्छ, आफ्नो पर्यायमा आफ्नो सदस्यतामा गुमाउँछु भन्न पनि पाउनुहुन्छ होइन, त्यो नगरिकन तपाईँ सत्ताको लागि गरिराख्नु भएको छ। त्यसो भएर यो अब यो भनौँ न अब कुन चोरी ठुलो भन्ने कुरा हो कि, चोरी त चोरी नै हो। सत्ताको लागि हुने चोरी, सत्ताको लागि हुने अवज्ञा, सत्ताको लागि हुने साँठगाँठ जहाँ पनि कहिले पनि त्यो स्वीकार्य हुँदैन डेमोक्रेसीमा। त्यसले डेमोक्रेसीलाई कमजोर मात्रै बनाउँछ।
आजको दिनमा यो डेमोक्रेसीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि एउटा सांसद त्यहाँ संसदमा बोल्न पाउँदैन, आफ्नो धारणा प्रभावकारी रूपमा राख्न सक्दो रहेछ। दलीय लगामभित्र रहेर उसले धारणा राख्नेदेखि यी अनेकन कुराहरू त्यो दलले गर्दैन। त्यो दलले लिने नीति सबै डिसमिस छ। काङ्ग्रेस कम्युनिस्ट छ, कम्युनिस्ट राप्रपा छ, राप्रपा एमाले छ। जे होस् राजनीतिक दलहरूभित्र आधार सिद्धान्त केही पनि छैन, सबै एउटै डालोभित्र खिचडी बनिरहेका छन्। त्यो परिस्थितिमा यो खालको अहिले डेमोक्रेसी हो र यो?
होइन, यस्तो छ, डेमोक्रेसी त नेपालमा छैन। डेमोक्रेसी भनेको लेभल होइन, डेमोक्रेसी भनेको आचरण हो, नीति हो, अनुशासन हो र जनताप्रति जवाबदेहिता हो। केही पनि छैन नि।
हजुर
तर के भनेदेखि तपाईँले पार्टी सिस्टम मान्नु भएको छ र त्यो पार्टी दुईवटा छ, अमेरिकी अभ्यासमा व्हिप छैन, तर हामीले जुन अभ्यास फलो गरेका छौँ व्हिप छ। तर व्हिप के का लागि भन्ने कुरा हुन्छ नि, त्यो पार्टीले त्यो नीति, त्यो सिद्धान्त र पार्लियामेन्टमा यसो गर्ने नगर्ने भन्दा छलफल त गर्दैन एउटा नेताको सडकमा। त्यो नेता विकास छ कि छैन के थाहा, हाम्रो नेताहरू त विकास छन्। मैले त पटक पटक भन्दै गएको 12 बुँदे भनेकै नेपालको सार्वभौम सत्ता विपरीत हामी जान चाहन्छौँ भनेर हस्ताक्षर गर्ने यी राष्ट्रघातीहरू हुन्, देशद्रोहीहरू हुन्। मैले पटक पटक भनेको है कुरा, म त्यसमा अड्छु र म त्यसलाई साबित गर्न सक्छु, तर यो हाम्रो अहिलेको कार्यक्रम होइन।
हजुर,
त्यसैले जहाँ जब नेताहरू सत्तामा परिवर्तनको 63को परिवर्तनमा राष्ट्रघात र देशद्रोहलाई स्वीकार गरेर जुन नेता आएछन्, देशद्रोह गर्ने मान्छेलाई प्रजातन्त्रसँग मोह हुन्छ? हुँदैन नि त। त्यसैले अहिले प्रजातन्त्रका कुनै पनि बेसिक भ्यालुजहरू नमान्नुको कारण के हो? त्यही हो, उनीहरूलाई सत्ता मात्रै चाहिएको छ, उनीहरूलाई विदेशी दलाली गरेर पनि सत्ता मात्रै चाहिएको छ। त्यसो भएर यो भइरहेको छ, यो विकृति आइराखेको हो। तर नेपाली जनताले बुझ्न ढिलो गरे होइन। म तर एउटा कुरा आज पनि मैले पटक पटक लेखेको स्पष्ट म किन गरिदिन चाहन्छु भने 12 बुँदे जुन भयो 62 मङ्सिरमा, त्यो गरायो श्याम शरणले, भारतको त्यो बेलाको विदेश सचिवले। श्याम शरण के मान्यता राख्छन् भने नेपालको सुरक्षा र नेपालको परराष्ट्र मन्त्री नीति इन्डियाले हेर्नुपर्छ भन्ने मान्यता राख्छन्। किनभने उनले किताबमा के लेखाएको छन् भनेदेखि 1950को ट्रिटीमै यही कुरा छ भनेर। 1950को ट्रिटीमा त्यो भनिएको छैन, तर हाम्रा सबै राजाहरू त्रिभुवनदेखि राजा ज्ञानेन्द्रसम्म र 63को गिरिजाप्रसाद कोइरालाभन्दा पहिलाका सबै प्रधानमन्त्रीहरूले यसलाई अमान्य भनेका छन्, त्यो होइन भनेका छन्। त्यसो भएर 1950को ट्रिटी यदि छ भनेदेखि नेपालको मान्यता के हो भने नेहरूले इन्डियन पार्लियामेन्ट भने हिमालयसम्म हाम्रो सुरक्षा दायित्व हो भने बीपीले प्रधानमन्त्रीले हाम्रो संसद बसेर होइन भने त्यो त इन्डियाले मानेर चल्या हो नि त। तर त्यहाँको विदेश सचिव यो कुरा त्यसमा अन्तर्निहित छ भनेर मान्छ र त्यसले नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप हुने गरेर 12 बजे गराउँछ र हाम्रो नेताहरू लम्पसार परेर हस्ताक्षर गर्छन् भने यी त सार्वभौम सत्ता विरोधी हुन् नि र राष्ट्रघातीहरू हुन् है। त्यसबाट मैले त्यसमा साइन गर्ने पार्टी मात्रै नेताहरू मात्रै होइन, ती सबै दलहरू तिनीहरूले यो कुरा रिभ्यू गरेका छैनन् कि। त्यसो जुन दलहरूले जुन शक्तिहरूले राष्ट्रघात गर्छन् त्यो दल प्रजातन्त्रको विदेशी दलाली गर्ने नेताहरू र राष्ट्रिय दलहरू अनि नेपाली जनताले महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्छ भन्ने मान्यता विपरीत जान्छन् र 12 बुँदेमा हस्ताक्षर गर्छन् भनेदेखि तिनीहरू न प्रजातन्त्र पक्ष हुन्छन् न तिनीहरू राष्ट्र पक्ष हुन्छन्।
हजुर।
त्यसो त्यहाँबाट चाहिँ तपाईँले धेरै कुरा अपेक्षा नगर्नुहोस्।
त्यसो भए यतैपट्टि हेर्दाखेरि एउटा पक्षलाई बाहिर राखिएको छ आजको दिनमा पनि हिजोको राष्ट्र निर्माणको एउटा शक्ति राजा, त्यो मात्र रहेन, एउटा राजनीतिक दललाई पनि अहिले सत्ता घटकमा रहेका राजनीतिक दलहरूले त्यो चाहिँ प्रतिगामी हो भन्ने बिल्ला लगाएर त्यो राजनीतिक दललाई पनि बाहिर राखेका छन्, किनभने उसले दुई दुई पटक पार्लियामेन्ट डिजल्भ गर्ने प्रयत्न गर्यो। यहाँभित्र चाहिँ त्यो खेला चाहिँ यी राजनीतिक दलहरूले नै खेलिरहेका हुन्छन् कि यहाँ खेल्ने खेल चाहिँ अरूले खेलिरहेको छ कि नाच्छन् मात्रै?
तपाईँले कठपुतली भन्ने गेम हेर्नुभएको छ नि, त्यसमा नियन्त्रण गर्ने अर्को हुन्छ होइन। तपाईँले हेर्नुहोस् न 63को परिवर्तनपछि कति नेताहरू दिल्ली आउँथे होइन, अनि सङ्घीयताको कुराहरू इन्डियन एम्बेसीमा शिवशङ्कर मुखर्जीको उसमा उपस्थितिमा भएको होइन, सिटौलाहरू गराएर यहाँ गराएको होइन। त्यति मात्रै होइन, अब तपाईँ नियुक्तिको कुरा गर्नुहुन्छ नि, ठुल्ठुलो कुरा गर्छन्। लोकमान सिंह कार्कीको नियुक्तिको हल्ला चल्यो अख्तियार प्रमुखमा। राष्ट्रपति रामवरण यादव, राष्ट्रपतिका सुशील प्याकुरेल, कनक दीक्षित, चरण प्रसाई लगायतका मानवाधिकारवादी नेताहरू गए। 9 बजीसम्म उनले के भने म रहेसम्म कुनै पनि हालतमा शपथ हुन दिन्न भने। राति 11 बजी को गयो? अमरेश सिंह, कृष्ण सिटौला, मिनेन्द्र रिजाल। कसको बिहा पर किन गए थाहा छैन हामीलाई। अनि त्यहाँबाट उनीहरूले राष्ट्रपतिलाई धम्क्याए, भोलिपल्ट बिहान हस्त उ गरे। त्यसो अब के छ भने हाम्रो नागरिक समाजका नेताहरू जब कुरा गर्छन्, रामवरण यादवलाई उनीहरूले दोषी ठहराउँदैनन्, उसो उहाँसँग जवाफ लिँदैनन्, किनभनेदेखि पक्ष विपक्ष बाँडिएकोमा उहाँहरूको अलिकति सफ्ट कर्नर छ होइन, विद्या भण्डारी या रामवरण यादवप्रति अथवा उहाँको सेक्रेटेरिएटप्रति उहाँहरू यो कुरा बाहिर ल्याउनुहुन्न। वैदेशिक हस्तक्षेपहरू उहाँ सिलेक्टिभली देख्नुहुन्छ।
हजुर,
त्यो यो कुराहरू महत्त्वपूर्ण हो कि त्यो उहाँहरूले यो कुराहरू नभन्नु चाहिँ एकदमै त्यो रहस्यमय छ। तर भएको यो थियो। त्यसो मैले जब एउटा नियुक्तिमा, एउटा संवैधानिक नेपालको संवैधानिक नियुक्तिमा तपाईँहरू जानुहुन्छ र त्यसमा भारतलाई दोष लगाउनुहुन्छ भनेदेखि भारतको कसरी र कुन मार्फत इन्भल्भ थियो देखाउनु पऱ्यो नि त। अनि भारतले ल्याइदिएको राजनीतिक परिवर्तन तपाईँलाई स्वीकार्य हो नि होइन, अनि भारतले गरेको नियुक्ति चाहिँ भारतीय हस्तक्षेप भन्न मिल्दैन कि दोहोरो मान्यता जब हामी राख्छौँ अनि हामी कमजोर हुन्छौँ।
त्यो त राजदूतले एउटा पुस्तकमै उल्लेख गर्नुभयो नि त, आइजिपी नियुक्तिको प्रसङ्गमा सोध्न गएको थियो भनेर।
हो, अब हो तपाईँले भनेको कुरा ठिक हो। रञ्जित रेले काठमाडौँ डिलेमामा यो कुरा मेन्सन गरेका छन्। विमलेन्द्र निधि गृहमन्त्री र उप प्रधानमन्त्री हुँदाखेरि कसलाई आइजिपी बनाऊ भनेर सोध्न गएको थिएँ भनेर भन्छन्। अब यो कतिको सही हो, कतिको उनले सिलेक्टिभली कसैलाई प्रमोट गर्नलाई कसैलाई ड्यामेज गर्न गरे हुन् कि पक्कै हो। तर यो कुरा पनि साँचो हो कि विमलेन्द्र निधिहरू स्वायत्त निर्णय लिन सक्ने थिएनन् होइन। पटक पटक उनले हामीले पनि थाहा पाउने कुरा गरे त्यस्ता खालका निर्णयहरू विमलेन्द्र निधिको मात्रै कुरा गरे होइन। जब विमलेन्द्र निधिका नेताहरूले नै त्यस्तो निर्णय ल्याएका छन्, गिरिजाप्रसाद कोइराला, शेरबहादुर लगायतका, केपी ओली लगायतकाले भनेदेखि त्यो स्वाभाविक हो भन्नु।
त्यसो भए आजको दिनमा नेपालको राष्ट्रिय राजनीतिभित्रको उकुस मुकुस अलि अगाडि जति बेला संविधान जारी भइसके पछाडि अथवा त्यो द्वन्द्वको अन्तिम पार्टमा चाहिँ अब संविधान आए पछाडि त सबै मिल्छ भन्ने तर्कहरू ल्याइयो। तत्पश्चात संविधान बन्नै त्यत्रो अर्बौँ सके, त्यो चाहिँ अहिले जुन खालको संविधान बन्यो त्यो संविधानबाट पनि त्यो असन्तुष्टिहरू यथावत रहे, कुनै न कुनै पक्ष पनि त्यहाँ इन्भल्भ हुन सकेको अवस्था छैन। त्यसलाई अपनत्व ग्रहण गर्ने पार्टमा त सिङ्गो मधेस नै त्यहाँ चाहिँ विरोधमा उत्रियो। राजा त प्रश्न रहिराखेकै परिस्थिति पनि हो।
यो उकुसमुकुस चाहिँ कस्तो खालको उकुसमुकुस हो?
हेर्नुहोस्, हामीले दुई तिनवटा कुरा हेर्नुपर्छ। यो त संविधानै होइन, संविधान यसरी बन्दैन। जुन संविधान 308 क्लजमा तपाईँले एउटा संविधानमा कुनै संशोधन मुभ गर्नुभएको छैन र एउटा संसदलाई पार्टिसिपेट गर्ने अवसर दिनुभएको छैन र जुन एउटा महत्त्वपूर्ण कमिटीको नेता बाबुराम भट्टराई त्यहाँ संविधान आएपछि पूर्ण छैन भनेर भाग्छ त्यहाँ गर्दा यो त धोखाधडीको नेपाली जनता। अब मधेसको कुरा गर्नुहुन्छ भने मधेसका नेताहरू भन्नुहोस्, मधेसका जनताहरूको कुनै राय लिएको छैन। त्यहाँ मधेस, पहाड, हिमाल सबै ठाउँबाट एकत्र गरिएका जुन जनमतहरू थिए, अभिमतहरू थिए, त्यसले त ठाउँ पाएन नि त। त्यो नेताहरू चाहिँ अब मोहन ठाकुर या राजेन्द्र महतो या यी नेताहरूको बलमा त आन्दोलन भएको थियो, थिएन। भारतले उक्साइदिएको थियो। मोहन ठाकुरले कति लाख रुपियाँ दिन्छु मर्नुहोस् भन्यो भने त्यो पैसा कहाँबाट आउँथ्यो? त्यसरी यो त स्पष्ट बुझ्न सकिन्छ। त्यसरी नेपाली जनताको कुरा गर्नुहोस्, नेपाली नेताहरूको कुरा गर्नुहोस्। मैले अहिले भने नि, नेपाली नेताहरू राष्ट्रघातीहरू हुन्, उनीहरूलाई यो मुलुकको स्वतन्त्रता र सार्वभौम सत्ता सरोकार छैन। त्यसरी हामीले गर्दाखेरि हिमाल, पहाड, तराईका जनताहरू एक ठाउँमा छन्, उनीहरू मुलुकको स्वतन्त्र चाहन्छन्, स्वायत्तता चाहन्छन्, यो सामाजिक सद्भाव चाहन्छन्, प्रगति चाहन्छन्। नेताहरू चाहँदैनन्, किनभने नेताहरू नेपालप्रति उनीहरूको प्रतिबद्धता छैन। र अर्को यो संविधान, मैले नि संविधान भने जस्तो है, संविधान नेताहरूको हो, बाई the people भन्छौँ नि डेमोक्रेसीमा, त्यसलाई हाँक्ने संविधान हुन्छ नि, यो अफ the leaders हो। लिडर्स पनि के भने जुन परिचालित नेताहरू हुन् तिनीहरूको हो। त्यसो त्यो संविधान र ती नेताहरूले मुलुक कल्याण गर्दैनन् र यो संविधान संविधान बन्नुपर्ने जसरी बनेकै होइन।
यो संविधान त्यसरी बनेन, तर यो संविधानले जुन खालको आर्थिक रूपमा बोझ दियो सङ्घीयता लिएर आएर, त्यो बोझको पार्टमा चाहिँ आजको दिनमा सबै जनताले आफूले खाइ नखाइकन नेता र नेतृत्वलाई फ्याँकिदिन पर्ने, त्यो आर्थिक प्रणालीदेखि सबै कुराहरूमा चाहिँ त्यो बोझ अनि त्यो खपेर बसिराख्नु पर्ने, दैनन्दिन त्यो बढ्दै जाने, उत्पादन नहुने, भक्का विदेशतिर जाने, चाहे पढाइको नाममा होस् अथवा अन्य कोणबाट होस्, यो बाटो कस्तो बाटो हो त यसरी त?
होइन, मैले भने नि, तपाईँले संविधान जसरी बनाउनु भयो भएदेखि सङ्घीयता पनि कुनै राम्रो पक्ष छन् कि बोझ नपारिकन मुलुकलाई बहस त हुन सक्थ्यो नि। तपाईँका आशंका, मेरा आशंका, उहाँका आशंकाहरूलाई हामीले आपसी बहस र एउटा समझदारीबाट साझा मान्यताबाट त्यसलाई सम्बोधन गर्न सक्थ्यौँ। यो त विदेशीहरूले लेखिदिए आएर होइन, आइएनजिओले लेखे, युएनले लेख्यो। हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छौँ। युएनले एकजना मान्छेलाई आफ्नो एडभाइजर पनि बनाएर ल्याएर दियो, त्यो मान्छे एउटा आइएनजिओको बोर्डमा पनि थियो जसले संविधान लेख्ने ऊ लियो होइन। त्यसबाट मैले भने नि, नेपालीहरूले बनाएको संविधान भएको भएदेखि त्यो नेपालको पक्षमा हुन्थ्यो। जस्तो 47 सालको 46 सालको संविधान, 46 47 सालको संविधान त नेपालीहरूले नै गरे नि त। ठिक छ, यो प्रतिनिधित्वमूलक थिएन होला होइन, तर एक्सपर्ट्सहरू थिए, नेपालको सेन्टिमेन्टलाई बुझ्ने विविध पक्षका नेताहरू थिए। तर फटाइ कहाँनिर भयो भनेदेखि तिनै नेताहरू जो यो 46 सालको संविधान, 47 सालको संविधान लेख्न लागेका थिए, तिनीहरूले नै त्यो 47 सालको संविधान मर्दाखेरि कुनै जिम्मेवारी नलिकन यता यता पनि आए। त्यसो उनीहरूलाई सत्ता भइदिए पुग्ने, जिम्मेवारी लिनुपर्ने, अनि जेको लागि पनि दोष चाहिँ कसलाई राज संस्थालाई दिने, त्यो चाहिँ फटाइ हो। डेमोक्रेसीमा जनताप्रति जवाफदेही हुनैपर्छ र त्यस्तो फटाइ गर्न पाइँदैन।
त्यो हिजो त्यही देखाएर राज संस्थालाई दोष देखाउँदै अब त्यत्रो मानिसहरू पनि मरे, 62-63को त्यो एउटा पाटो पनि भयो। तत्पश्चात आजको दिनमा चाहिँ फेरि जुन खालको राज संस्थाप्रति चाहिँ नि एक किसिमको जनतामा यी नेताहरू नै खराब रहेछन्, हुँदो रहेनछ भन्ने कोणबाट त्यो भक्तपुरमा देखिएको भिड, अरू जिल्ला जिल्लामा राजा जाँदाखेरि देखिएको भिड र त्यहाँ देखिएको अपेक्षाको सन्देश चाहिँ के हो?
हेर्नुहोस्, एउटा कुरा हामी क्लियर के हुनुपर्छ भनेदेखि राज संस्था छँदाखेरि पनि त्यो बेलामा भएका गल्तीहरू अथवा भनौँ त्योभन्दा राम्रो किसिमले मुलुक सञ्चालन गर्नु पर्थ्यो, गर्न सकिन्थ्यो भन्ने मान्यता आउनु पर्थ्यो होइन। राजाको नियतमा म क्वेसन गर्दिनँ। अहिले हेर्दाखेरि राजाका पछिल्ला कदमहरू हेर्दाखेरि राजाको नियतमा चाहिँ म शङ्का गर्दिनँ, किनभने नेताहरू भ्रष्ट नै रहेछन्, नेताहरू परिचालित नै रहेछन्, नेताहरू यो मुलुकको स्वार्थ बेचेर सत्तामा बस्न चाहने रहेछन्, यो भन्ने त स्पष्ट भयो होइन। तर र राजाले 3 वर्ष मागेको हो, हामीले विरोध गऱ्यौँ, मैले नै विरोध गरेँ। हामी विरोध किन गऱ्यौँ भनेदेखि राजालाई त्यो अधिकार संविधानले दिँदैन, एउटा डेमोक्रेटिक कन्स्टिट्युसन र डेमोक्रेसीको स्पिरिटले दिँदैन भनेर विरोध गरे हो नि। तर राजाले मुलुक डुबाउँछ, राजाले मुलुक बेच्छ भनेर विरोध गरेको होइन, हामीले त्यो बेला पनि भनेनौँ। तर कुरा के आयो भनेदेखि जब मुलुकमा राज संस्था हट्दाखेरि पनि एउटा डिपोज्ड, त्यसलाई संविधान विपरीत तरिकाले, सहमति विपरीत तरिकाले गरे पनि एउटा डिपोज्ड अथवा अपदस्थ राजा त्यो मुलुकमा बसेको उदाहरण छैन। त्यो पनि त्यो बेला जब प्रचण्डलाई इन्डियाले अर्गनाइज गरिदिएको इन्टरभ्यूहरूमा उनले भनेको थियो यो राजालाई हामी मार्न सक्छौँ भनेर, त्यो बेला पनि बस्यो भने त राजाले मुलुकप्रति आफ्नो दायित्व त्यहाँ नारायणडीमा बसे पनि नबसे पनि सोच्दो रहेछ भन्ने त सन्देश दियो नि त, हाम्रो नेताहरूले त दियो नि, त्यो दिएनन्। राजाको पपुल्यारिटी अथवा राजाप्रतिको आस्था त त्यहीबाट बढेको हो होइन। तर के थियो भनेदेखि विदेशीहरूको आडमा यी नेताहरूले राजालाई स्पेस दिनु हुँदैन, राजनीतिक परिवर्तनमा स्पेस दिनु हुँदैन, राजनीतिक सुधारमा दिनु हुँदैन, शान्ति प्रक्रियामा स्पेस दिनु हुँदैन। र जुन यो 12 बुँदेपछि संसद बिउतिएपछि त्यहाँ भएको र दलहरूको सँग भएको सहमति अनुरूप राज संस्थाको निरन्तरताको विरोध गर्दाखेरि पनि राजाले एउटा म्याग्नानिमिटी देखाए। हुनसक्छ त्यो असङ्गठित पनि थियो, त्यो ब्याकिङ थिएन होला, अलिकति सेनाले पनि धोका दियो, सेनाले पनि धोका दियो राजालाई। किन धोका दियो भनेदेखि परामाधिपतिलाई, आफ्नै परामाधिपतिलाई असंवैधानिक तरिकाले हटाउँदाखेरि चुप लाग्यो नि त नेपाली सेना, तर आफ्नै सेनापतिलाई हटाउँदा त विरोध गर्यो। त्यो शक्ति कहाँबाट ल्यायो त नेपाली सेनाले? सेनापति हटाउँदाखेरि चाहिँ विरोध गर्ने, अवज्ञा गर्ने, परमाधिपति हटाउँदाखेरि चाहिँ विरोध नगर्ने, त्यसमा सेनाको द्वैत चरित्र देखियो होइन। त्यो बेलामा सायद कटुवालले विरोध गर्नुको पछाडि के थियो भने कटुवाललाई हटाएर कुलबहादुर खड्कालाई ल्याइएको थियो नि त। अहिले पनि सेनामा अलिकति असहजता देखा परिरहेको छ। एकजना व्यक्तिलाई मतलब पहिलाको सहमति विपरीत होइन, शान्ति प्रक्रिया र त्यसपछिको सहमति विपरीत हायर पोस्ट दिएर अहिले एक्सटेन्सन दिएको छ। त्यसलाई अहिलेको प्रधान सेनापतिले मान्नुको कारण के भने अहिलेको प्रधान सेनापतिलाई त्यसले प्रभावित गर्दैन होइन। यहाँ त स्वार्थ देखियो नि त, नेतृत्वमा स्वार्थ देखियो, त्यसो भएर राजा गएको हो। र अर्को इन्डियाको स्वार्थ थियो, श्याम शरणको स्वार्थ थियो, विदेशीहरूको स्वार्थ थियो, धर्म परिवर्तन, धर्मलाई किनबेचको वस्तु बनाउने तयारीमा राजा बाधक थिए। र अर्को कुरा के थियो भनेदेखि अहिले त राष्ट्रपति पनि एउटा दलका हुन्छन्। रामचन्द्र पौडेल शेखर कोइरालालाई फोन गरेर माओवादीलाई समर्थन गर्नु भएर अहिले पनि भन्छन् काङ्ग्रेसका नेता जसरी। राजाले त दलको उ लिन्थेन, राजाले चाहिँ विविधतामा एकताकै सिम्बलको रूपमा, त्यसमा कमी कमजोरी थियो भने त्यो मान्यता अनुसार राज संस्थालाई हामीले विकसित गराउन सक्थ्यौँ। तर अहिले त्यो भएन। यो राजा हटाउनै पर्छ। नेपालको एकताको मियोलाई चाहिँ हटाएपछि डिभाइड एन्ड रुल, यी नेता, यी लोभी नेताहरू नि यिनीहरूलाई घाँस हामी दिन सक्छौँ, यिनीहरूलाई सत्ताको घाँस दिएर हाम्रो स्वार्थ सिद्धि हुन्छ भन्ने उनीहरूको अड्कलबाजी थियो, त्यही भइरहेको छ। त्यसो भएर राजाको भक्तपुरको तपाईँले त्यो बेला पनि यदि कुनै त्यस्तो तरिकाबाट राज संस्थाको आवश्यकता र अपरिहार्यता अथवा त्यो आवश्यक छैन भन्ने कुरामा कुनै किसिमले जनमत तपाईँले लिएको के हुन्थ्यो के थाहा, तर नेताहरूले त्यो अवसर त दिएन नि, किनभने उनीहरूलाई आदेश थियो त्यो नगर्नु भएर। त्यसो भएर राजा त पपुलर हुन्छन् नै, राजा शासन नगर्ने राजा झन् पपुलर हुन्छन्, एउटा नैतिक हैसियत एकताको प्रतीक हुन्छ नै। अर्को नेपालको इतिहासमा त उनीहरूको ठुलो भूमिका छ, नेपालको एकीकरणमा उनीहरूको भूमिका छ, नेपाललाई आजको मितिसम्म स्वतन्त्र र सार्वभौम राख्नुमा उनीहरूको भूमिका छ। त्यही भूमिका भएको भए, त्यो भूमिका नभएको भएदेखि त्यो राज संस्थालाई राख्थे यिनीहरूले, त्यो भूमिका भएको भएर यिनीहरू इतिहासमा राजाले खेलेका भूमिका होइन देखेर त्रस्त भए।
आजको दिनमा चाहिँ त्यो राष्ट्रपति पद आफैमा विवादित भएको कारणले गर्दाखेरि र अमुक राजनीतिक दलको त्यहाँ उम्मेदवार अथवा त्यो व्यक्ति राष्ट्रपति बन्ने त्यो दलको पक्ष विशेषमा लाग्दै गर्दाखेरि त्यहाँ विवादित पनि छन्। पछिल्लो एउटा उदाहरण हजुरले दिइहाल्नुभयो। राजालाई चाहिँ एउटा सांस्कृतिक अधिकारसहितको, धार्मिक अधिकारसहितको एउटा त्यो अभिभावकीय पदमा राख्नुपर्छ भन्ने केही राजनीतिक दलहरूको एजेन्डा पनि छ। त्यो वातावरण र आगामी दिनमा त्यो सम्भावना कतिको देख्नुहुन्छ?
यस्तो छ, नेपाली नेताहरू जुन दिन मतलब गिरिजा प्रसाद कोइराला त मरे 8 बुँदे 12 बुँदेमा साइन गर्नेमा, ती जीवित नेताहरूको बिचमा पनि जुन दिन उनीहरूको एउटा बन्दकी राखेको आत्मा र विवेक जागृत हुन्छ नि र मुलुकप्रतिको दायित्व उनीहरूमा दायित्वको भावना जागृत हुन्छ, उनीहरूले त्यसलाई रिभ्यू गर्नुपर्छ।
होइन। अर्को तरिका अनप्लेजेन्ट तरिका हुन्छन्, जनताको विद्रोह हुने होइन, अब सेनामाथि प्रयोग गर्ने, त्यो त्यति राम्रो हुँदैन। यो राजनीतिक तरिकाबाट नै जस्तो भनौँ न, भनिएको के थियो 12 बुँदेमा, आर्थिक समृद्धि, लोकतन्त्रको सुदृढीकरण, राजनीतिक स्थायित्व होइन, आर्थिक समुन्नतिका कुराहरू त गरे हो नि त होइन र। यी कुराहरूको लागि त्यो कुरा त भएको छैन त। त्यो कुरा नभएपछि हामीले असल नियतका साथ नै गरेका हौँ, तर त्यो हुन नसकेपछि होइन, अब 20 वर्ष एउटा मुलुकको जीवनमा धेरै लामो अवधि हुन्छ, हामी त्यसलाई रिभ्यू गरौँ भनेर त भन्न सक्दैन नेताहरू, सक्दैनन्, किनभने उनीहरूलाई आदेश चाहिन्छ, उनीहरूलाई जसको आदेशबाट उनीहरू सत्तामा आए त्यसैको आदेश चाहिन्छ कि अथवा उनीहरू अलिकति बोल्ड भएर आफूलाई रिभ्यू गर्न सक्नुपर्ने हुन्छ। त्यसको चान्स चाहिँ कम्ती छ। त्यसो भएर त्यो जनताको विद्रोह नै, सङ्गठित आन्दोलन नै हो। अब त्यसले मुलुक हामी बस्नुपर्छ, नेपालको स्वतन्त्र हैसियत रहनुपर्छ, त्यसो हामी यसो गरौँ भन्यो भने दबाब पर्न सक्छ नेतालाई। जब नेपाली जनताको दबाब पर्छ अनि दलाली चाहिँ त्यहाँ सकिन्छ फेरि। जब नेपाली जनता आफै सङ्गठित भएर दबाब दिन थाल्छन् अनि दलाली चाहिँ त्यहाँनिर त्यसलाई बोकेर जान सक्दैन नेताहरू।
त्यो परिस्थिति त अब कुन बेलासम्म आइपुग्ला त्यो केही छनकहरू मात्र देखिएको छ। तर एउटा पाटो चाहिँ यता जोड्दा त्यो 46 पछाडिको पाटोमा त्यो कतिपय विदेशीहरूलाई, कतिपय दक्षिणतिरको शक्तिलाई, कतिपय अन्यलाई पनि कुनै न कुनै कोणबाट आफ्ना स्वार्थ, हरेकका आफ्नो स्वार्थ सिद्धिको लागि राज संस्था चाहिँ बाधक बन्दै गयो भन्ने कोणबाट त्यो 52-53 को आन्दोलनको बीजारोपण र त्यो सेनाको चाहिँ त्यो चौतर्फी घेराबन्दी बिचमा चाहिँ नि तत्कालीन राजपरिवारका सबैजनाको जुन त्यो वंश विनाश, ती घटनाक्रमले दिएको सन्देश चाहिँ के त्यो सबै डिजाइन थियो भनेर बुझ्न सकिन्छ?
होइन, अब यो के भने तपाईँले एउटा पर्सेप्सन, अवधारणाको रूपमा त्यो लिन सकिन्छ, तर यति गम्भीर कुरामा हामी त्यत्तिकै बोल्न पनि सक्दैनौँ फेरि होइन। दरबार हत्याकाण्डमा एक किसिमको छानबिन भएको छ, अरू छैन हामीलाई, तर त्यो लाग्छ यी सबै घटनाहरू एकसाथ आउनु र विदेशीहरूको चलखेल बढ्नु, हाम्रो नेताहरूको दलाल चरित्र स्पष्ट रूपमा स्थापित हुनु, त्यसले गर्दाखेरि के छ भनेदेखि त्यसले हामी कहाँ चाहिँ एउटा जबरजस्त दुर्घटनाको रिहर्सल भइराखेको थियो कि भन्ने चाहिँ एउटा अवधारणात्मक रूपमा। तर यीमध्ये कुनै पनि कुराको माओवादीलाई त इन्डियाको छाता, सुरक्षा छाता, इन्डियाको ब्याकिङ थियो भन्ने कुरामा र इन्डिया जस्तो डेमोक्रेसीले आफैले आतङ्कवादी भनेको शक्तिसँग अहिले इन्डिया आफै भिक्टिम भइरहेको छ नि त क्यानाडाको प्रसङ्गमा होइन। क्यानाडाले सरकारले हामीका सिख अलगाववादीहरूलाई प्रमोट गरिरहेको छ भने उसले पनि त नेपालको आतङ्कवादी, आफैले आतङ्कवादी भनेको शक्तिसँग त सहकार्य गरेको रहेछ नि त। अनि उसले गरेको आतङ्कवादीसँगको सहकार्य राम्रो अनि ऊ पीडित हुँदाखेरि नराम्रो त हुँदैन नि। त्यसो भए यो इन्डियाको लागि पनि रिभ्यू गरेर आज अहिले हमास इजरायलको प्रसङ्ग पनि छ। त्यसो भए आतङ्कवादप्रति हाम्रो के त ठुला कन्ट्रीहरू र साना कन्ट्रीहरूले मात्रै आतङ्कवादलाई आतङ्कवाद मानेर अनि त्यसलाई डिस्कार्ड गर्नुपर्ने कि ठुला कन्ट्रीहरूको पनि एउटा स्पष्ट मान्यता र त्यो मान्यतालाई साबित गर्ने व्यवहार हुनुपर्ने, यो अहिले बहसको विषय बन्छ।
त्यो यतापट्टिको पाटो होला। अहिले राजा चाहिँ सुसुप्त रूपमा चाहिँ त्यो गुमेको पावर अथवा भनौँ देशको चिन्ता जेसुकै होस्, त्यहाँ उहाँको मनमा जे छ त्यो चाहिँ जाहेर गरिरहेको जस्तो देखिन्छ। तर राजनीतिक दलहरू फेरि चुनाव मार्फत आउनु पर्यो नि त, अनुमोदित भएर चुनावमा आउनु भन्ने खालको कुराहरू पनि छन्। राजा कम्बोडियाको मोडलबाट पुनर्स्थापना हुन सक्ने आधारहरू हुँदैन
म देख्दिनँ नेपालमा कम्बोडियाको मान्यताबाट कम्युनिस्ट पार्टीहरूले पनि विवेक प्रयोग गरेर राज संस्थाको आवश्यकता, कस्तो राज संस्था अर्को कुरा हो, त्यो उनी त्यो राष्ट्रिय एउटा छलफलमा बहसमा उनीहरू सहभागी भएर आफ्नो धारणा दिन सक्छन्, तर कम्बोडिया मोडलको होइन एउटा। अर्को राज संस्था कस्तो र हाम्रो आवश्यकता के हो त्यो हामीले डिसाइड गर्नुपर्ने कुरा हो। तेस्रो, राज संस्था चुनाव लडेर आउँदैन, राष्ट्रपति पनि सकेसम्म निर्दलीय होस् भन्ने भावना अपनाएको छौँ नि त हामीले, त्यो भएन होइन। निर्दलीय होस् अथवा दलभन्दा माथिको होस् भन्ने चाहना हो नि त होइन। तर हाम्रा तिनटै राष्ट्रपतिहरूले दल छोडेनन्, बाँध दिए होइन, नेताका कार्यकर्ता बने त्यो। तर राज संस्थाको मान्यता त्यो होइन, चुनाव लडेर कहीँ पनि राजा आउँदैन।
त्यो पपुल्यारिटी। अनि फेरि राजनीतिक दलहरू यहाँ चाहिँ नि जस्तो माधव नेपालले पनि त भर्खरै पनि त हालै आजकै दिनमा पनि त्यसो भए चुनावबाट आउनु पर्यो भन्छन्। अरू नेताहरू पनि राजालाई यदि गद्दी चाहियो भने यो खालका तर्कमा
होइन, यस्तो छ, त्यो मदन भण्डारीको कपी गर्नु खोज्या हो। माधव नेपाल आफै क्लियर भइदिए हुन्छ नि त। उनलाई रक्षा मन्त्री कसले बनायो, परराष्ट्र मन्त्री कसले, आफ्नै विवेकमा सोचे हुन्छ। म त बहस गर्न तयार छु, तपाईँ आफ्नो प्रोग्राममा बोलाउनुहोस् माधव नेपाल र मलाई, म त्यहाँ एक्सपोज गर्छु केही कुरा। त्यसै भनेर हुन्छ? जनतालाई बेकुफ बनाउन आफ्नो चरित्र हेर्नु पर्दैन। एउटा मन्त्री बन्नलाई नेपालको सत्तामाथि, नेपालको जनतामाथि विश्वास छैन, अनि राजा चाहिँ चुनाव लड्नुपर्छ दल खोलेर भएर भन्ने त त्यो राज संस्थाको अवधारणाको विपरीत पनि हो।
कुन कोणबाट आउने यता होला। अन्तिम अन्तिममा भएको भएर अन्य केही विषयमा यो जस्तो रिगलको केसमा राजनीतिक दलहरूको अथवा सरकारको यो भूमिका कस्तो रह्यो?
होइन, यस्तो रिगलको केसमा मात्रै होइन, मैले मेरो मान्यता मेरो होइन, यो 170 जना मात्रै।
हुन त अरू 170 जना र 570 भने
ढुङ्गेलको के हो? ढुङ्गेल पछि एमाले भएर मऱ्यो, त्यो अर्को कुरा हो। तर त्यो खरा त विद्या भण्डारी र केपी ओलीले होइन।
रेशम चौधरी।
त्यसो भएर त्यो अनि चौधरीको केस के हो? त्यो के छ भनेदेखि सबै पार्टीहरूले गरेका छन् यो यताको गणतन्त्र नेपालमा। कुरा के हो भनेदेखि यो गणतन्त्र आपराधिक तन्त्रमा परिवर्तन भएको छ। जुन मुलुकको राष्ट्रपति के भनेर रुन्छ भनेदेखि मलाई संविधानले अधिकार दिँदैन, विवेक प्रयोग गर्न संविधानले रोक्छ? कुनै पनि संविधानले रोक्छ? होइन। त्यसो भएर राष्ट्रपति प्रधानमन्त्री दुईटैले त्यो अपराध गरेका छन् र क्याबिनेटले सामूहिक रूपमा त्यो अपराध गरेका छ। तर यो अपवाद होइन, मैले भने यो रामचन्द्र पौडेलको मात्रै कुरा होइन, विद्या भण्डारी र राममोहन यादवको पनि कुरा हो, अहिलेको पद्धतिको कुरा हो। त्यसो भएर अहिलेको गणतन्त्र आपराधिक तन्त्रमा परिवर्तन भएको छ र अहिलेको जुन सेक्युलरिजम हो, धर्मनिरपेक्षता, त्यो पनि स्याक्रिलेज भन्छ, यो मन्दिरहरूलाई अपवित्र बनाउने हुन्छ, त्यसलाई पनि यसरी नै अपवित्र बनाइएको छ। तपाईँ सेक्युलरिजमको नाममा यो जातीय र साम्प्रदायिक उन्माद भड्काउने खालका सार्वजनिक गतिविधिहरू गर्नुहुन्छ, त्यही हो धर्मनिरपेक्षता तपाईँले बुझेको। तर म जसले त्यो गरिरहेका छन् तिनीहरूलाई भन्दा बढ्ता दोष यी 12 बुँदेका नेता र दुईटा संविधान सभाका सदस्यलाई दिन चाहन्छु, जसले एउटा पनि प्रावधानबारे स्पष्टता खोजेन। धर्मनिरपेक्षता भनेको के हो, त्यसमा आम जनताको भूमिका के हुन्छ, अर्काको धर्म र मान्यताप्रतिको सम्मान कसरी गरिनुपर्छ, यावत कुराहरू बहसै भएनन्। त्यसो जसले उक्साको आधारमा अथवा जसलाई विश्वास गरेका छन्, जे हो धर्मनिरपेक्षतावाद भनेको छन् त्यही गरिरहेका छन्। त्यसो अपराधी त तिनीहरू होइनन्, जनताहरू होइनन्, यिनीहरू हुन्। त्यो जनतालाई बुझाउन नचाहेको यी नेताहरू हुन्, यी संविधान सभाका सदस्यहरू हुन्।
अब त्यो यी सबै पार्टमा जस्तो जनतालाई बुझाइदिने कसले कि यो साक्षरताको तह अथवा जनता रैतीबाट जनता बन्ने तह बढ्दै गए पछाडि अटोमेटिकल्ली के
होइन, त्यो दुईवटा कुरा हुन्छ नि। एउटा बुझाइदिने कसले भने तपाईँले संविधान निर्माणमा यदि त्यो बहस भएको भएदेखि त्यो त त्यहाँको एक्सप्लेनेटरी नोटहरू हुन्थ्यो त, कुन आशयका साथ हामीले संविधानमा धर्मनिरपेक्षता राख्यौँ, किन हिन्दू राष्ट्र समाप्त भयो नेपालको राष्ट्रिय हैसियत भन्ने कुरा त क्लियर हुन्थ्यो नि त। तपाईँ त त्यो नगर्ने, हात धर्मनिरपेक्षता, अनि तपाईँ हामी तिनजनाकै बुझाइ फरक छ होइन। जब हामी सचेत भनेका नागरिकहरूको छ, अनि त्यहाँबाट अहिले आएर चाहिँ धर्मनिरपेक्षता यो हो, मैले यसो गर्नु धर्मनिरपेक्षता हो, अनि उसले यसो गर्नु धर्मनिरपेक्षता हो, अनि अर्को तपाईँले धर्मलाई किनबेचको विषय गर्नु धर्मनिरपेक्षता हो भन्ने, अनि हाम्रा नेताहरू चाहिँ चुपचाप लाग्ने, बाह्र बुँदेका प्यादाहरू चुपचाप लाग्ने, अनि नागरिक समाज भन्नेहरू चाहिँ चुपचाप लाग्ने। एउटा कुरा के भने साम्प्रदायिकवाद भनेको मेजोरिटी माइनोरिटी सबै स्वाभाविक एलाइजहरू हुन्, यिनीहरू सहयोगीहरू हुन्। एउटा सम्प्रदायवाद फर्स्ट आयो भने अर्को पनि फर्स्ट आउँछ, रियाक्सन त्यही किसिमको हुन्छ नि, अनि मुलुक चाहिँ साम्प्रदायिकवादमा विखण्डन हुन्छ। त्यसबाट आज धरानमा के भयो, अन्त के भयो, हेर्नुहोस् न, म एउटा कुरा भन्छु, यो इन्डियामा अक्सर बहस हुने कुरा हो। नाथुराम गोडसेले गान्धीलाई मार्यो होइन, उसले त के भनेर मार्यो, हिन्दू विरोधी हो अथवा रामको नाममा रामको समर्थकको रूपमा उसले गान्धीलाई मार्यो हो। गान्धी मर्दाखेरि हे राम भनेर मरे, रामको नाममा मरे। एउटा रामले घृणालाई प्रतिनिधित्व गर्छ, एउटा रामले क्षमा होइन, करुणा अनि भनौँ न मुलुकको नियति म सहन्छु भन्ने हिसाबले त्यो रामलाई प्रतिनिधित्व गरेर गान्धी मर्छ। राम त दुइटैका आदर्श रहेछन् नि त, राम नाम त दुइटै लिन्छन्। त्यसो भएर हाम्रा धर्मनिरपेक्षतावादीहरू पनि धर्मनिरपेक्षता भएर उही घृणाको धर्मनिरपेक्षता गर्ने, अनि अर्को एकजना साधु थिए अहिले चाहिँ एकजनालाई मार हिन्दू राज्यको नाममा, दुइटै अपराधी हुन् होइन। घृणा सिकाउँछ र धर्मले, धर्मनिरपेक्षतावादले घृणा सिकाउँछ, असहिष्णुतावाद सिकाउँछ, तर दोषी को हो भने अपराधी को हो भने नेता र दुईटा संविधान सभाहरू हुन्। ती दुईटा संविधान सभा जसले यो विषयमा बहस नै गर्न चाहेनन्। जनतालाई के हो त यसको अर्थ? धर्म बेच्न पाइन्छ पाइन्न धर्मनिरपेक्षतावादमा? अनि संवेदनशील विषयहरूलाई आफ्नो हातमा कानुन लिएर त्यसलाई पर्फर्म गर्न पाइन्छ पाइन्न भन्ने कुरा बहस भएन।
अब त्यो त 12 बुँदेले सेट गरेका 62-63 पछिका कुराहरू थिए। त्यो गणतन्त्र, यो सङ्घीयता आर्थिक रूपमा जुन खालको बोझ अहिले सिर्जना गर्दैछ, धर्मनिरपेक्षतामा बहुसङ्ख्यक जनताले हामीमाथि त थोपरियो कि क्या भन्ने खालको अभ्यास अनुभूति गर्दैछन्। राज संस्थाको हकमा सबैको बुझाइ नहोला, तर कतिपयको बुझाइ चाहिँ यो अलिक गलत भएछ कि क्या हो, अभिभावकीय भन्ने कोणबाट एक कोणबाट रहला। ती सबै एजेन्डाहरू आजको दिनमा चाहिँ त्यो यो जुन खालको एक किसिमको तरल अवस्थामा सिर्जना भइरहेको अवस्था देखिन्छ नि, यसको गन्तव्य के देख्नुहुन्छ अब?
होइन, गन्तव्य मैले भने म त त्यही हो, नेपाली मन र नेपाली चरित्र, नेपाली भनेर नेताहरूले 8वटा नेताहरू, 7वटा नेताहरू तिनका पार्टीले यसलाई रिभ्यू गर्यो भनेदेखि र जनता के चाहन्छन् भन्ने कुराहरू उनीहरूले आफ्नै इन्डिपेन्डेन्टली तर अलिकति वस्तुनिष्ठ तरिकाले सोच्यो भनेदेखि त्यसमा कति पनि टाइम लाग्दैन गर्न।
अब यदि उनीहरू इन्जेक्टेड छन् भनेदेखि त त्यसरी सोच्ने चाहिँ,
त्यो भने त नियति भोग्नुपर्छ। फेरि जनता आएर जसरी अगाडि बढ्छन् त्यसमा तिनीहरूको भविष्य के हुन्छ त्यो तिनीहरूले सोच्नुपर्छ।
त्यसो भए जनताहरूले अगाडि नबढुन्जेलसम्म यिनीहरूले चाहिँ वास्तै गर्दैनन् कि, अथवा जनताहरू आफै
त्यो यस्तो हो, जनता आएर अब जनताको दबाबमा गऱ्यो भनेदेखि त्यो दिगो हुन्छ, त्यो दिगो हुन्छ। नेताहरू नै परिवर्तन होला। हाम्रो नेताहरू नेपाली बन्लान्, दलाली छोड्लान्, विदेशी दलाली भन्ने दबाब नपरेसम्म म चाहिँ त्यति विश्वस्त छैन।
त्यो फेरि अहिले त यहाँ बहुसङ्ख्यकले खेल्ने जस्तो जुन खालको क्रीडास्थल छ नि त, त्यसमा एक पक्ष लाग्दा अर्को पक्षले, अर्को पक्ष लाग्दा अर्को पक्षले, त्यस्तो पार्टमा चाहिँ कसरी?
हो, होइन, क्रीडा त्यही त्यो चाहिँ हो। मैले अघि दलाली भन्नुको कारण त्यही त हो नि, कोही कसैको छन्, कोही कसैको छन्, कोही त्यसलाई काउन्टर ब्यालेन्स गर्न आएको छन्, तर नेपाली जनता त नेपाली हो नि त। त्यसरी उनीहरू आयो भने सबै पाखा लाग्छन्। विदेशी शक्तिहरूले पनि बुझ्छ नेपाली जनताको हैसियत।
हस्, यो महत्त्वपूर्ण समयका लागि आभार व्यक्त गर्छु र बडा दशैंको पनि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु।
धन्यवाद, र तपाईँहरूलाई पनि धन्यवाद, अनि तपाईँहरू मार्फत तपाईँहरूका श्रोताहरूलाई पनि मेरो शुभकामना दसैँ धेरै धेरै।